दर्शकबिन नमस्कार। यति बेला हामी वाउ कर्णाली टिभीमा छौँ र हाम्रो माझमा तपाईँले देखिरहनु भएको छ चर्चित लोकदोहोरी गायक प्रकाश सपुत। बोल माया गीत पश्चात धेरै चर्चाको शिखरमा हुनुहुन्छ र धेरै गीतहरू त्यहाँ पश्चात पनि उहाँका धेरै गीतहरू हिट भइसकेका छन्। पछिल्लो समयमा ब्याटल 1 पछि आएको अर्को एउटा गीत ब्याटल 2, त्यो पनि एकदमै हिट छ र अहिले भर्खरैको यो खिच्दै गर्दाखेरि हरेक देशहरूमा ट्रेडिङमा परेको छ र नेपालमा ट्रेडिङ 1मा परेको छ ब्याटल 2। र त्यस्ता सर्जक गायक प्रकाश सपुत यतिखेर हाम्रो माझमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you so much. नमस्ते।
कसरी बितिरहेछ यहाँको दिनचर्या?
यही नै हो, अब मेला महोत्सवहरूमा कुदिरा हो।
एकदमै पछिल्लो समयमा एकदमै हामी तपाईँलाई व्यस्त देखिरहेछौँ। बोल मायापछि एकदमै व्यस्त भयो हो।
होइन, स्टेजमा त म पहिलाबाट नै व्यस्त थिएँ, किनभने म लाइभ दोहोरीहरू गाउने अनि स्टेज पर्फर्मेन्समा अलिकति रुचि राख्ने भएको हिसाबले पहिला कहिले कार्यक्रम चलाउने हिसाबले, कहिले दोहोरी गाउने हिसाबले, होइन, कहिले केही आफ्नो म्युजिक ट्र्याकहरूमा पर्फर्म गर्ने हिसाबले स्टेजहरूमा व्यस्त नै थिएँ। तर अलिकति अलिकति यो बोला मायापछि चाहिँ अलिकति थोरै डिमान्ड चाहिँ बढेको हो कि भन्ने चाहिँ लाग्छ। धेरैजनाले चिन्नुहुन्छ।
तपाईँले त्यो बोल माया गीत कसरी सिर्जना गर्नुभयो, थोरै थोरै मात्रै भनिदिनु त।
अब अन्य गीतहरू जसरी बन्छ नि यो पनि त्यसरी नै बनेको हो, होइन। अब ठ्याक्कै मैले यतिखेर यसरी बनाएँ भन्ने त मलाई ठ्याक्कै यकिन याद छैन। त्यस्ता घटनाक्रमहरूले मलाई छोइराखेको थियो, होइन। कहिलेकाहीँ अब गाउँमै पनि त्यस्तो घटनाहरू घटेको अनि न्युजहरू पढ्दा पनि, होइन, टेलिभिजनमा पनि हामीले देखिराखेको, हामीले भोगिराखेको हरेक नेपालले चाहिँ अहिले पनि नेपालमा एक दुईवटा शवहरू, काठको बाकसहरू आइरहन्छ। त्यस्ता कुराहरूले मलाई घोचिराखेको थियो। यो एउटा हुन त यो रिपिट विषय नै हो, पहिल्यैदेखि अब कति वर्ष अगाडिदेखि नै यस्ता गीतहरूमा, होइन, झलकमान गन्धर्वदेखि अहिले हाम्रो पुस्तासम्म आइपुग्दा यस्ता गीतहरू विषयहरू धेरै रिपिट भयो। तर मैले त्यसको प्रेजेन्टेसनलाई चाहिँ अलिकति जीवन्त बनाउनको लागि अलिकति अध्ययन चाहिँ गरेको थिएँ। मलाई एक लगभग एक
तपाईँले धेरै लामो समयपछि पनि गीत त आफूले बजारमा ल्याउनु भएको थियो र त्यो निकै चर्चामा रह्यो र एकदम उत्कृष्ट पनि भयो। यहाँलाई बधाई पनि छ धेरै धेरै।
Thank you so much.
र प्रकाश सपुत भनेपछि अब बोल मायाले प्रकाश सपुत चिनिने भयो होइन त?
त्यस्तो छ, जे होस् एउटा क्याटेगोरी चाहिँ त्यो छ, बोलामायाले पनि चिन्नुहुन्छ अनि अब दोहोरी ब्याटलले पनि एउटा जेनेरेसनले फेरि ए ब्याटल गायक भनेर चिन्छ, समग्रमा एउटा कलाकारको रूपमा चिनिन्छ, होइन। अब त्यस्तो सबै कलाकारको जीवनमा एउटा न एउटा चाहिँ अमूल्य गीत त हुन्छ नै, होइन। जस्तो अब पशुपति शर्मा भन्ने बित्तिकै क्याम्पस पढ्न आउने, होइन, अब बद्री पङ्गेनी भन्ने बित्तिकै ससुरालीमा, होइन, त्यस्तै अब रामजी खाँड भन्ने बित्तिकै पछ्यौरी ल्याउ बैना, अनि मिलन लामा भन्ने बित्तिकै माझी दाई पोखरा फेवातालको, यस्तो खालको एउटा सिम्बोलिक अथवा एउटा सङ चाहिँ हरेक कलाकारको जीवनमा हुन्छ।
त्यो आउने
सायद मेरो जीवनमा पनि बोलामाया त्यस्तो गीत हो जस्तो लाग्छ। त्यही हो।
थोरै बोल माया गीत दर्शकको लागि।
भर्खरै चाहिँ हामी स्टेज पर्फर्म गरेर आएको हुनाले त्यस्तो फ्रेस त छैन म, त्यही पनि। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्र। Thank you.
एकदमै यो बोल मायाको गीत पछाडि चाहिँ हामी अब तपाईँको ब्याटलतर्फ जान्छौँ। दोहोरी ब्याटल एकदमै पछाडि युवाहरू, युवा जेनेरेसनहरू तपाईँको स्टेजमा पनि धेरै युवाहरू तपाईँको ब्याटल सुन्ने बित्तिकै उफ्रिने कराउने गर्छन्। पहिलो ब्याटल सङमा तपाईँ विवादित हुनुभयो है थोरै, किन?
त्यो पहिलो चाहिँ यस्तो थियो, अब दोहोरी भन्ने बित्तिकै टिपिकालिटीको कुरा आउँछ, होइन। हुन त लोक दोहोरी भन्नु र दोहोरी भन्नुमा फरक छ। दोहोरी एउटा कमन वर्ड हो, होइन। दोहोरी जस्तो दोहोरो कुरालाई त दोहोरी भनिन्छ नि, कोही दुईजना कुरा गरिरहेछ भने त्यसलाई पनि दोहोरी भनिन्छ, होइन। अब कोही बिच वाद विवाद भइरहेछ भने त्यो नै दोहोरी हो। तर लोक दोहोरी भन्ने बित्तिकै त्यहाँ लयको कुरा, टिपिकालिटीको कुरा आउँछ।
त्यो लोकदोहोरी चाहिँ होइन,
त्यो लोक मैले त्यही भएर त्यसको मेकिङ सुरुवात, किनभने म लोकदोहोरीबाट आएको कलाकार भएको हिसाबले जब मैले ब्याटल गरेँ मलाई डर लागिरहेको थियो, मान्छेहरूले मलाई चाहिँ दोहोरी बिगार्यो कि भन्ने आरोप लगाउँछन् भन्ने। त्यही भएर मैले त्यसको भिडियो मेकिङकै सुरुवातमा पनि यसलाई लोकदोहोरी भनेर नबुझिदिनु होला, यो नितान्त नयाँ प्रकारको चाहिँ दोहोरी ब्याटलको शैली हो, ऱ्याप शैली जसरी चाहिँ अलिकति एग्रेसिभ हिसाबले, ततममको हिसाबले, अलिक वाद विवादको हिसाबले प्रस्तुत हुन त दोहोरी पनि त्यसरी नै प्रस्तुत गरिन्छ, तर यो अलिकति यो फ्युजन शैली हो भनेर नै मैले त्यहाँ क्लियरिफाई लेखेको थिएँ।
त्यो शैलीमा प्रस्तुत भइन्छ।
किनभने मलाई मेरो लोकदोहोरीको माया छ, होइन, हामीलाई हाम्रो मौलिकताको माया छ, रेस्पेक्ट छ, त्यो हिसाबले।
त्यो त्यही कुरा आयो। तपाईँ लोकदोहोरी प्रतिष्ठान तपाईँको उपत्यका समन्वय समितिको सचिव पनि हुनुहुन्छ होइन, एउटा लोकदोहोरी बेसको मान्छे 81 दोहोरीलाई फ्युजन गरेर त्यो ब्याटल आइसकेपछि त्यहाँ शब्दका कारणले पनि तपाईँ विवादित हुनुहुन्थ्यो,
हो, त्यहाँको केही हरकतहरू एक्टिभिटिजहरू नपचेको, खासमा मलाई सुट नगरेको त्यो कुराहरू नर्मल्ली कथाले मागे अनुसार मान्छेले गरिरहेकै हुन्छ, हामीले मुभीहरूमा पनि देखिरहेकै हुन्छौँ होइन। तर चाहिँ एउटा व्यक्तिगत हिसाबले चाहिँ प्रकाश सपुतलाई त्यो खालको प्रस्तुति नसुहाएको हो भन्ने हिसाबले धेरै कमेन्ट आएपछि मैले एकचोटि डिलिट गरेर त्यसलाई फेरि अलिकति एडिट गरेर सम्पादन गरेर फेरि चाहिँ हालेको थिएँ होइन। त्यस्तो साह्रो ऊ त होइन, विवाद त होइन होइन, तर पनि केही मान्छेहरूलाई चाहिँ त्यो अलिकति झट्ट सुन्दाखेरि अप्ठ्यारो लागेको, यो हाम्रो सम्पत्ति होइन कि, यो हाम्रो चिज होइन कि भन्ने लागेको मात्रै हो।
तर पनि केही शब्दहरू। प्रकाश सपुतको पहिलो ब्याटल सुनौ न एउटा सानो टुक्का।
केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो, ला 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 सर र लै बालै पर। Thank you.
तपाईँको ब्याटल 1 हिट भइसकेपछि हिजो मात्रै तपाईँको आज एक दिन मात्रै भयो, ब्याटल 2 पनि तपाईँले रिलिज गरिसक्नुभयो। एकको सफलता पछाडि एकभन्दा अझ बढ्ता चाहिँ सफल तपाईँको 2 भयो है, त्यो मान्नुहुन्छ तपाईँ?
त्यस्तो मान्दैन। अब यो भ्युवर्सको हिसाबले यो टु अलि छिटो गति लिइरहेको छ।
गत ल्याएको छ, ट्रेडिङमा परिरहेछ,
यसले एउटा स्टोरी नै चाहिँ एउटा चाहिँ क्रिएट गर्यो। एक दिनमा 1 मिलियन भ्युवर्सभन्दा बढी गएर नेपालको 1 नम्बरमा आउनु भनेको चाहिँ यो लगभग नेपाली म्युजिक इतिहासमै पहिलो हो होइन।
आउन सक्यो हो,
तर चाहिँ अब त्यस्तो म उत्साहित छैन। यो पनि यो जस्तो नाम यसलाई ब्याटलै दिए पनि पहिलो ब्याटलभन्दा यसको प्रयोग फेरि नितान्त छ। यसमा हामीले अलिकति ऱ्याप शैली र म्युजिक शैलीलाई फ्युजन गरेका छौँ होइन। यसमा ऱ्याप यस्तो भनेर हुन्छ नि, अब अलिकति ऱ्याप ब्याटलको शैली हुन्छ नि, त्यसलाई पनि हामीले यसमा प्रयोग गरेका छौँ भने दोहोरीको शैली जुन लयात्मक शैली हुन्छ त्यो पनि प्रयोग गरेका छौँ।
त्यो पनि परेको गर्नु
यो ऱ्याप र लय भनेको चाहिँ फ्युजन हो, यसलाई जोइन गरेर बनाएका छौँ। अलिकति यो यसको टार्गेटेड ग्रुप अझै एडभान्स ग्रुप छ मेरो लागि चाहिँ, अझै मोडर्न ग्रुप छ, अझै यङ साथीहरू छ। पहिलाको अलिकति टिपिकालिटी नै थियो, अलिकति रत्यौली झ्याउरे टाइपको लयमा थियो, त्यो सबैको लागि सरल थियो। यो चाहिँ अलिक अप्ठ्यारो छ मलाई लाग्छ। यो पहिला जस्तो त्यस्तो चाहिँ एउटा हुन्छ नि सरल मान्छेहरूले गाउने, एक त जसले पनि गाउने जस्तो हुँदैन होला।
सरलताको साथ।
यो चाहिँ अलिक सेलेक्टेड हुन्छ, यसको अडियन्सहरू चाहिँ अलिक थोरै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो तपाईँले ब्याटल 1 र ब्याटल 2 को यो परिकल्पना, तपाईँ त्यो बोल माया गीतको रचना गर्ने त्यस्तो एकदम भित्र गएर मान्छेको मन मुटुमा छिर्ने शब्द लेख्ने मान्छेले ब्याटल 2 लेख्ने चाहिँ ब्याटल 1 ब्याटल 2 जस्ता गीतहरू फोर्ने चाहिँ आइडिया कसरी आयो? मार्केट लिनलाई हो?
यस्तो छ, सब्जेक्टहरू फरक फरक हुन्छ, सब्जेक्ट अनुसार त्यसको विषयवस्तु त्यसको लेखाइ फरक हुन्छ होइन। जस्तो ब्याटल छुट्टै सब्जेक्ट हो होइन, यो छुट्टै सब्जेक्ट भएको हुनाले यसमा अलिकति हल्का फुल्का यस सब्जेक्टकै तपाईँको दुईजना केटाकेटी भेट भयो, एउटा सामान्य जग्गाको विषयमा चाहिँ एउटा पार्टी गर्ने अथवा त्यहाँ पिकनिक गर्ने विषयमा झगडा भयो, विषय सामान्य भयो, त्यहाँ टुक्का पनि सामान्य नै हुन्छ, झगडा पनि सामान्य नै हुन्छ, त्यही शैलीमा हुन्छ। बोल मायाको विषय नै फरक छ, त्यसको विषय नै डेप्थ छ होइन, त्यसले विषय नै त्यसको सेन्टी छ, विषय नै त्यो एउटा गम्भीर छ भने त्यसमा टुक्काहरू पनि अभियसली गम्भीर हुन्छ। त्यो भएर म पहिला चाहिँ मैले कस्तो टुक्का लेखेँ, कति गहिरिएर लेखेँ, कति गहिरिएर लेखिनँ भन्दा पनि मैले के विषय छनौट गरेको छु त भन्ने कुरा हो। अब ब्याटल 2 को कुरा गर्ने भने भर्खर आइरहेको छ, कमेन्टहरू मिश्रित छ, त्यसमा पनि विषयलाई हेर्ने भने बुढाबुढी बिचको झगडा, बुढाले बुढीलाई होच्याएर त डिभोर्स हुने हो नेपालमा होइन, तँभन्दा म ठुलो, तँभन्दा मेरो राम्रो होइन, तैँले भन्दा मैले धेरै कमाउँछु, तँभन्दा म राम्रो, तँभन्दा म डिसिप्लिन, तँभन्दा यस्तो, तँ उस्तो भनेर बुढाबुढी बिच झगडा हुने त हो नि।
हो हो,
त्यही कुरालाई हामीले त्यसमा चाहिँ जे जे जुन जुन सब्जेक्टमा बुढाबुढी बिच डिभोर्स हुनसक्छ त्यो सब्जेक्टलाई त्यहाँ प्रस्तुत गरेको छु ब्याटल 2मा।
ब्याटल 2 मा
त्यही भएर मैले यस्तो गहिरिएर शब्द लेख्ने, यस्तो उत्रिएर गएर शब्द लेख्ने भन्ने कुरालाई म विश्वास गर्दिनँ। म केमा विश्वास गर्छु भने सब्जेक्टमा विश्वास गर्छु क्या होइन। सब्जेक्ट के छ र त्यो सब्जेक्टले मागेको के छ त्यहाँ।
एकदमै। अब भने तपाईँले ब्याटल 2 को थोरै गीत अहिले हिट पनि छ, ब्याटल 2 गीत हाम्रो दर्शकको लागि
सम्भवतः यो मेरो पहिलो अनुभव हो होइन। यो ब्याटल 2 पछि चाहिँ सडनली अब यो पहिलो इन्टरभ्यू पनि हो, इन्टरभ्यू भन्दा पनि यो एउटा भेटघाट जस्तै इन्फर्मल्ली एउटा चाहिँ त्यसमा चाहिँ बच्चा चाहिँ हामी बुढाबुढीको भेटै नभएपछि कसरी बच्चा हुन्छ भन्ने खालको एउटा केटीले भनेको वर्ड छ।
फर्मल भेटघाट जस्तै।
अनि त्यसपछि केटाले चाहिँ थाहा छ मलाई मेरो हो कि तेरो थियो कारण, लाखौँ कोसिस गर्दा पनि छैन गर्भधारण, आयो तेरो सर हे बाटो खाली गर।
जे होस्, एकदम रमाइलो ब्याटल उहाँले प्रस्तुत गर्नुभएको छ। दर्शक महानुभावहरू, हामी यति बेला तपाईँहरूको माझमा प्रकाश सपुतसँग केही रमाइला छोटा मिठा कुराहरू गऱ्यौँ। उहाँसँग पनि धेरै समय छैन, यहाँबाट त उहाँ पनि लामो ट्राभलिङ गरेर पोखरा अर्को प्रोग्राममा जानुपर्ने हुन्छ। ब्याटल 2 को रिलिज पश्चात उहाँको यो पहिलो कुराकानी छ। अनफर्मल्ली तरिकाले बाटोमा हामी यसरी भेटेर उहाँसँग कुराकानी गरिरहेका छौँ। हामीले तपाईँलाई क्वालिटी राम्रो दिन नसकौँला, तर पनि हामी प्रकाश सपुतसँगको यो ब्याटल 2 पश्चातको यो पहिलो इन्टरभ्यूलाई सबैले हेरिदिनु हुनेछ र अन्तमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ छोटो मिठो तरिकाले?
Thank you so much. यो सुर्खेत त म आइराखेको थिएँ महेन्द्रनगरसम्म, वीरेन्द्रनगरसम्म, तर यता यो बाबिया चौर भन्ने ठाउँमा यो असाध्यै रमाइलो ठाउँ रहेछ। यत्रो जङ्गल पार गरेर आएपछि यहाँ ठुलो नगरपालिका रहेछ अनि रमाइलो ठाउँमा मेला भइरहेको रहेछ। म सम्पूर्ण आयोजक टिमलाई thank you so much भन्न चाहन्छु। स्पेसली हाम्रो सुर्खेतकै एकदम लोकप्रिय कलाकार हाम्रो सुखदेवजी हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु निमन्त्रणाको लागि। र thank you so much सबैजनालाई माया गरिरहनु भएको छ। ब्याटल 2 पनि रिलिज भएको छ, प्रकाश सपुत युट्युब च्यानलबाट हेरिदिनु होला। त्यही हो, thank you so much.
धन्यवाद।
हस्, thank you.